नमस्ते दर्शकवृन्द, आज हामीले रातोपाटी टिभीको स्टुडियोमा लेखक तथा पत्रकार रमेश भुसाललाई निम्त्याएका छौँ। यसै शनिबार उहाँको किताब छालबाटो सार्वजनिक हुँदैछ, जुन तीन देशको यात्रा गरेर लेखिएको। आज हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
छालबाटो नाम नै इन्ट्रेस्टिङ छ। सुदूरपश्चिम र कर्णालीमा हामी नदीको त्यो जुन किनार भनौँ, यसलाई छालबाटो भन्छौँ हामी, एकदम सुन्दै आएको नाम हो। ट्याक्कै छालबाटो सुन्दाखेरि मलाई पनि बडो रोचक लागेको थियो। खास के छ यो किताबभित्र?
छालबाटो मलाई पनि एकदम रमाइलो लाग्यो। मैले खास त्यो पहिला सुनेको थिइनँ। यो यात्रा चाहिँ हामी काठमाडौँबाट, काठमाडौँको उत्तरमा रसुवागढीबाट छिरेर त्यहाँबाट केरुङ भन्ने ठाउँमा गइन्छ। अनि केरुङबाट सागा भन्ने ठाउँमा गएपछि त्यहाँबाट पश्चिम हानिएर कैलाश पर्वत र मानसरोवर क्षेत्र पुगिन्छ। र त्यहाँबाट अरू मान्छेहरू चाहिँ मानसरोवर घुम्छन् त्यहाँ धार्मिक हिसाबले, तर हामी चाहिँ कर्णालीको शिर खोज्न भनेर दक्षिण पश्चिमबाट फेरि माथि चढेर अनि त्यहाँबाट कर्णालीको शिरनिरबाट हामी झर्दै झर्दै आएको। नेपालमा पसेपछि खास गरेर हुम्ला र बाजुराको मा आउँदाखेरि यो बाटो गए ठिक हुन्छ कि त्यो बाटो जाने ठिक हुन्छ भनेर सोद्धाखेरि छाल बाटो गए ठिक हुन्छ भनेर एकजना स्थानीयले भन्नुभयो। अनि छाल बाटो भनेको खोलाको किनारे किनारे हिँड्ने बाटोलाई छाल बाटो भन्दा रहेछन्।
हो,
अनि यो किताब पनि बाटो र छाल मिसिएको, किनभने यो किताबमा एउटा च्याप्टर हामीले खास दैलेखमा पुगेपछि कर्णाली नदीमा हामी पस्छौँ डुङ्गामा, र हामी डुङ्गामै बगेर अनि दैलेखबाट अछाम, अब डोटी थोरै सुर्खेत भइहाल्यो, अनि कैलाली, बर्दिया र अनि नेपाल इन्डिया बोर्डरसम्म चाहिँ 9 दिनसम्म हामी राफ्टै गर्छौँ, कन्टिन्युसली राफ्ट गर्छौँ र खोला किनारमा सुत्छौँ, डुङ्गा चलाउँछौँ, फेरि खोला किनारमा सुत्छौँ। अनि त्यो चाहिँ नेपालको नदीहरूमा सबभन्दा ठुलो छालहरू भएको नदी पनि हो कर्णाली, होइन। त्यस कारणले गर्दा त्यो छाल पनि मिसियो अनि बाटो पनि मिसियो। र मलाई चाहिँ यो किताबको नाम अनि छाल बाटो अनि कैलाशदेखि गङ्गासम्म, कर्णाली नदीको उद्गमको निर कैलाश पर्वत छ, जुन चाहिँ हिन्दूले, जैनले, बुद्धिस्टहरू सबैले एकदमै धेरै मान्छन्। र तल फेरि कर्णाली चाहिँ घाघरा बन्छ भारतमा गएपछि, अनि तर त्यहाँ सरयू पनि हुन्छ, अयोध्या भयो, र अलिक थोरै पर चाहिँ बनारस पनि छ। र अनि उता उत्तराखण्डबाट गङ्गा नदी आउँछ र नेपालबाट गएको घाघरा नदी जुन कर्णाली घाघरा भन्छ, अनि घाघरा र गङ्गा चाहिँ नि उत्तर प्रदेश र बिहारको सीमामा जोडिन्छ र मिसिन्छ। अनि त्यो यात्रा चाहिँ नि कर्णालीको उद्गमदेखि कर्णालीको अन्त्य जहाँनिर गएर गङ्गामा मिसिन्छ, कन्फ्लुएन्स भन्छ अङ्ग्रेजीमा, त्यो सोर्सदेखि कन्फ्लुएन्ससम्मको यात्रा हो। अनि मलाई चाहिँ नेपाली त्यो भेगमा बोल्ने मान्छेहरूले जे भन्छन् त्यसलाई टिपेर अनि कैलाशदेखि गङ्गासम्म चाहिँ थपेर राखेको।
त्यही शब्दलाई टिप्नुभयो। कैलाशदेखि गङ्गासम्म जुन यात्रा गर्नुभयो, यो यात्राको उद्देश्य के थियो?
खास म त्यहाँ यो अरू पनि थिए त्यो यात्रामा। एकजना मेघ आले भन्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ डुङ्गा चलाउनुहुन्छ, ऱ्याफ्टर हो, तर उहाँले चाहिँ नदीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने उहाँको अभियान पनि छ। अब मैले धेरै वर्षदेखि वातावरण पत्रकारिता गरेको हिसाबले उहाँसँग चिनजान पनि थियो। अनि उहाँले चाहिँ के भन्नुभयो एक दिन भने, अब म कर्णाली नदी चाहिँ शिरदेखि पुछारसम्म जाने योजना छ, अनि एउटा पत्रकार पनि तपाईँ गए, पत्रकारले कसरी बुझ्छ त, त्यो विषयलाई कसरी हेर्छ, त्यहाँ चाहिँ अब जियोलोजिस्ट वा भूगर्भविद पनि हुन्छ, हाइड्रोलोजिस्ट पनि हुन्छ, त्यहाँ माछाहरूको बारेमा अध्ययन गर्ने मान्छे पनि हुन्छ, र एउटा पत्रकार पनि भयो भने चाहिँ पत्रकारले हेर्ने दृष्टिकोण फरक हुनसक्छ। त्यस कारणले गर्दा त्यो टोलीमा तपाईँ पनि आउनुभयो भने मसँग जाउँ भन्नुभयो उहाँले। त्यो एक्सपेडिसनमा गएको हो खास गरेर, किनभने कैलाशदेखि गङ्गासम्मको त्यत्रो यात्रा त एक्लै गर्न अलिकति गाह्रो पनि हुन्थ्यो। अनि फेरि डुङ्गा चाहियो, कायाक चाहियो, खच्चड चाहियो, सामान बोकेर हिँड्नु पऱ्यो, खोला खोलामा पकाएर खानु पऱ्यो, ठुलो ठुलो एक्सपेडिसन को खर्च हुन्छ। अनि उहाँहरू त्यसमा जाँदाखेरि मलाई पनि लिएर जानुभयो। म रिपोर्टिङ गर्न गएको थिएँ, पछि आएर रिपोर्टिङ पनि गरेँ। र पछि चाहिँ नि मलाई यो किताबैको रूपमा मलाई त्यहाँभित्र देखेका कुराहरू धेरै थिए र त्यसलाई किताबको रूपमा प्रस्तुत गर्छु, किनभने कैलाश र गङ्गा जोड्ने नेपालको सबभन्दा लामो नदी हो कर्णाली, होइन, र नेपालको सबभन्दा लामो चीनबाट निस्केर वा तिब्बतबाट निस्केर भारत पुगेको, र तिब्बतमा पनि संसारले चिन्ने कैलाश पर्वत र फेरि तलतिर पनि बनारस, अयोध्या जस्तो संसारले चिन्ने एकदम चाहिँ त्यो सिग्निफिकेन्स भएको दुईवटा ठाउँ, त्यो चाहिँ कैलाश र गङ्गालाई जोड्न सक्ने त्यस्तो खालको नदी चाहिँ नि नेपालमा अर्को छैन। हुन त कर्णाली अलिक बदनाम नदी छ खास भन्ने हो भने, किनभने भनेको राक्षस तालबाट आएको हो, यो यहाँ मन्दिर छैनन्, त्यही भएर राक्षस तालबाट बगेको कारणले गर्दा दुखी भयो कर्णाली भन्ने मान्छेहरूको गुनासो पनि रहेछ त्यहाँ, धेरै त्यो भन्दा रहेछन्, तर खासमा त्यो त्यहाँबाट आएको छैन।
कसरी बदनाम छ?
अनि मन्दिरहरू पनि छन्, नभएको होइन, तर कैलाश र गङ्गा जोड्ने त्यस्तो खालको ठुलो सिग्निफिकेन्स भएको अर्को नदी छैन। जस्तो कालीगण्डकी हेऱ्यो भने चाहिँ त्यो कालीगण्डकी चाहिँ हाम्रोबाट आउँछ भनेको नेपाल छिरेपछिको भागबाट जन्मिन्छ होइन। त्यसै गरी अरुण चाहिँ तिब्बतमै हुन्छ, तर सुनकोसीको एउटा ऊ भनौँ, तर माथि त्यस्तो खालको धार्मिक रूपमा ठुलो नाम भएको चिज छैन र तल पनि छैन। त्यस कारण गर्दा अनि कर्णालीमा त्यो दुखी भयो हामी, त्यो कारण दुखी भएको, राक्षस तालको पानीले गर्दा दुखी भएको भन्ने रहेछ।
दुखी भयो भन्छन्,
अनि त्यो सबै कुराहरू देखेपछि अनि मैले यो किताबमा चाहिँ अब यात्रा मात्रै छैन किताबमा, खास गरी यहाँबाट यहाँ पुगेँ भन्ने त भइहाल्छ, तर त्यो भित्र चाहिँ नि जस्तो काठमाडौँबाट अगाडि छिरेपछि रेल आउने कुरा छ, अनि अगाडि गएपछि फेरि अब त्यहाँ तिब्बत छ, अनि कर्णालीको शिर छ, अनि अब बाँध पनि छ, बाघ पनि छ, दुखी पनि छन्, सुखी पनि छन् होइन, बाटो छैन, कहीँ कहीँ भर्खर मोटर गएको छ, कहीँ संसारकै सबभन्दा दुर्गम ठाउँ हो भनेर मान्छेहरू भन्छन्, किनभने अहिलेसम्म पनि कर्णालीको केही भागले गाडी देखेको छैन होइन।
बयान मात्रै छैन।
यी सबै कुराहरू हेर्दाखेरि र फेरि संसारमा फर्केर हेऱ्यो भने फेरि संसार त बिग्रिरहेछ, पृथ्वी त होइन, मान्छेले चाहिँ दोहन गरेको छ, गएको 200 वर्षमा धेरै कुराहरू परिवर्तन भइसक्यो, पृथ्वीको तापक्रम बढिसक्यो मान्छेले गर्दाखेरि। अनि यो सबै कुराहरू अब हिमालय पर्वतको उदय, ढुङ्गा माटो, पानी, जलचर, बाघ गैँडा होइन, मान्छे, दुःख सुख, नेपाल चाइनाको सम्बन्ध, यो अहिलेको कुराहरू सबै कुराहरूलाई चाहिँ मैले अलिअलि त्यो मिसाएको छु र पढ्न योग्य होस् भनेर मैले सकेसम्म प्रयास गरेको छु। 5 वर्ष 5.5 वर्ष भयो मैले यसलाई लेख्न सुरु गरेको। 5 वर्ष लेखेको त होइन, तर धेरै हिसाबले मेरो समय यसमा खर्च भयो र अहिले म 2018मा मैले खास यो यात्रा गरेको हो।
त्यो बेला मैले लेख पढेको थिएँ, तपाईँले एउटा पत्रिकामा लेख्नुभएको थियो जुन यो यात्रा गर्नुभयो, त्यो बेला किताब नै आउला भन्ने त सोचिएको थिएन, किताब आएपछि खुसी नै लाग्यो। त्यस्तो सोच थियो सुरुमा किताबै लेख्छु भन्ने?
लेख्न त मलाई पहिलेदेखि नै मन लाग्ने हो, तर किताब लेख्छु भनेर गएको चाहिँ होइन, भनेको योजनै थिएन, तर मसँग लेख्न पर्यो भने मलाई के चाहिन्छ त भन्ने हिसाबले चाहिँ मैले जम्मा गरेको चाहिँ थिएँ। तर त्यो लेख छापिएपछि चाहिँ प्रकाशकहरूले मलाई हामी यो किताब लेख्न सक्यो भने राम्रो हुन्छ भनेर भने हुनाले अनि उहाँहरूले भनेपछि मलाई ए मसँग के छ भनेर मैले हेर्दाखेरि किताब बन्न योग्य सामग्रीहरू मसँग छ, अनि फेरि अध्ययन अनुसन्धान गर्न सकिन्छ, कति कुराहरू त खोज्न सकिन्छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि अनि किताबै बन्छ भन्ने पनि भयो। र धेरै हिसाबले किताब बन्न योग्य पनि छ। जस्तो कर्णाली नेपालको सबभन्दा लामो नदी हो, कर्णाली अहिलेसम्म पनि बाँध नबाँधेको नदी हो, कर्णाली मर्नु अघिको कथा पनि हो होइन, यो सबै हिसाबले। अनि कर्णाली भनेको फेरि कैलाश र गङ्गा जोड्न सक्ने एउटा लामो नदी पनि हो। अनि सबै कुराहरू गर्दाखेरि चाहिँ यो किताबलाई यसले किताब बन्न सहयोग गर्यो। र यो 5-5.5 वर्षमा मैले धेरै तरिकाले यसलाई हेर्ने प्रयास गरेँ, खोज्ने प्रयासहरू गरेँ अलिअलि, र यो किताब बनेको हो।
यो यात्रामा चाहिँ कतिजना हुनुहुन्थ्यो जम्मा?
यो यात्रामा चाहिँ अब सबै मान्छेहरू जोड्दाखेरि त 20-25 जना हुनुहुन्थ्यो होला, तर त्यो यात्रा चाहिँ नि शिरदेखि पुछारसम्म गर्ने जम्मा 3 जना मात्रै हो।
त्यति ठुलो टिम थियो। को को हुनुहुन्थ्यो?
एउटा चाहिँ म, एकजना मेघाले र अर्को चाहिँ एकजना फोटोग्राफर हुनुहुन्छ नवीन बराल हुने। अनि हामी 3 जना चाहिँ नि काठमाडौँबाट सुरु गरेर अन्त्यसम्म गरेको। कोही चाहिँ नि 7 दिनलाई आए फर्केर गए, कोही डुङ्गामा चढ्न आए 7 दिन फेरि फर्केर गए, कोही चाहिँ हुम्लामा आएर जोडिए सिमकोटमा, अनि त्यसपछि दैलेख आएर फर्के, कोही चाहिँ सिमकोटमा आइपुगे र फेरि बर्दिया आएपछि फर्के। नेपाल, चीन र भारत गरेर 45 दिन नै यात्रा गर्ने हामी 3 जना मात्र थियौँ।
बडो रोचक यात्रा भयो तपाईँको, कहीँ गुड्दै, कहीँ अब हिँड्दै, कहीँ फेरि नदीमा चाहिँ बग्दै, होइन, त्यसरी यात्रा गरियो।
बग्दै पनि हजुर।
बडो रोचक। यो डकुमेन्ट्री बनायो भने पनि गजब हुन्थ्यो होला।
होइन, एउटा डकुमेन्ट्री बनाएको पनि छ, कर्णाली भन्ने डकुमेन्ट्री पनि छ, खास नवीन बराल र मैले बनाएको थियौँ, त्यो धेरैले पनि हेर्नु भएको छ त्यो। तर अब खास के भएको थियो भन्दाखेरि चाहिँ हामीसँग धेरै स्रोत साधन थिएन, थोरै स्रोत साधनमा जाउँ भन्ने हिसाबले गएको हुनाले र अब 7 दिन 8 दिनसम्म त बत्ती नहुने, अब दिनभरि हिँड्यो, बेलुका टेन्टमा सुत्नुपर्छ, चार्ज गर्ने ठाउँ छैन, भएको क्यामेरालाई पनि एकदम जोगाई जोगाई एकचोटि खिचेपछि कस्तो आयो भने नहेरिकन र कहीँ कहीँ ब्याट्री जोगाउनको लागि भनेर मोजाभित्र हालेर हुन्छ कि के गरेर हुन्छ, कहीँ कहीँ यस्तो त्यो ठाउँ ठाउँमा ब्याट्रीबाट पाएको चार्जिङमा खाना खाँदाखेरि आधा घन्टा एक घन्टा गरेर चार्ज गरेको, यसरी एकदम धेरै मेहनत गरेर चाहिँ थोरै थोरै कुराहरू लिएर आएको थियौँ हामीले। र हामीलाई लागेको थियो यो सकिन्छ भनेर, तर हामीले चाहिँ सकेसम्म राम्रो केही चिजहरू चाहिँ आओस् भनेर जम्मा चाहिँ गरेका थियौँ। तर डकुमेन्ट्री नै बनाउने खालको एकदम त्यो मिसनबाट चाहिँ थिएन। फोटो त हामीले अब राम्रैसँग खिचेको हो, भिडियो पनि सकेसम्म चाहिँ लिएर आएका थियौँ र त्यसलाई मिलाएर एउटा डकुमेन्ट्री चाहिँ बनाएको थियौँ। तर त्यो यात्रामा विविधता चाहिँ एकदम धेरै विविधता थियो, किनभने अब भनौँ न गाडी नै नभएको ठाउँ, अनि फेरि तिब्बतमा फेरि 100, 150, 120 किलोमिटरको दुरी के अरे स्पिडमा पनि गुड्न मिल्ने बाटो छ तिब्बतमा होइन।
ट्रेन
अनि इन्डिया गएपछि फेरि उस्तै छ। अनि हाम्रो नेपालको पनि सबभन्दा पश्चिम, खास गरेर सबभन्दा पश्चिम त होइन, तर जो पश्चिम उत्तर पश्चिमको कुनो भनौँ न, त्यहाँ जहाँ चाहिँ बाटोसम्म अहिलेसम्म गएको छैन त्यो ठाउँ, अनि त्यसलाई फर्केर त्यसलाई फलो गर्दै हिँड्दाखेरि एक ठाउँमा त हामी धन्नै मरेनौँ, किनभने ढुङ्गा खसेर बाजुरा र हुम्लाको त्यो भेगमा बाजुरै पसेपछि हो, त्यहाँ माथि ढुङ्गा बाटो आउँदा ढुङ्गाले खस्यो, हामी अब तलतिर गए कर्णाली गइन्थ्यो त्यस, अनि तर हामी बाल बाल बच्यौँ भनौँ न, कहिलेकाहीँ त्यस्तो नै हुन्छ।
कुन ठाउँमा? सिमाना त्यही। हजुर।
अनि फेरि छालमा त्यो जुन ठुलो छालहरूमा चाहिँ एक्लै जान सक्ने कुरा हुँदैन, त्यहाँ 3-4वटा कायाक चाहिन्छ, कायाकहरूले गएर बाटो देखाउँछन्, बाटो बनाउँछन्, यो बाटो गए ठिक हुन्छ भनेर, त्यसपछि बल्ल राफ्ट जाने हो, त्यहाँ सुरक्षाको कुराहरू हुन्छन्, विभिन्न धेरै कुराहरू छन्। अनि त्यो पनि एउटा पार्ट अफ यो किताबमा धेरै कुराहरू छ, छाललाई कसरी जितिन्छ होइन, यस्तो यस्तो कुराहरू जुन चाहिँ पढ्न मजै हुन्छ होला जस्तो लाग्छ मलाई।
कैलाशदेखि गङ्गासम्मको जुन यो यात्रा भयो, यहाँ सबभन्दा गाह्रो चाहिँ कहाँ भयो?
सबभन्दा गाह्रो भन्दा चाहिँ अब यस्तो छ, मानसिक रूपमा सबभन्दा गाह्रो तिब्बतमा भयो, किनभने त्यहाँ चाहिँ अलिक फरक खालको परिवेश छ, डर छ, जे पनि गर्न पाइँदैन, एकदमै अलिकति कन्ट्रोल हिसाबले जानुपर्छ। त्यसैले मानसिक रूपमा चाहिँ तिब्बतमा गाह्रो भयो। शारीरिक रूपमा चाहिँ नै नेपालमा छिरेपछि अब हुम्लाबाट हिँडेको लगभग 23 दिनमा बल्ल दैलेख आइयो होइन।
23 दिनमा।
अब हामी झ्याम झ्याम हिँडेको त होइन, अब जस्तो कसैले चाहिँ त्यहाँ जलचरहरू खोज्दै थिए, कसैले ढुङ्गा हेर्दै थिए, कसैले फेरि सामाजिक अध्ययन पनि गर्दै थिए। अनि अध्ययन गर्दै गर्दै जाँदाखेरि चाहिँ अलिकति हामी स्लो भयौँ नि त, अरू जस्तो झ्याम स्वाइँ स्वाइँ त हिँडेको भए त अलिक चाँडै हुन्थ्यो होला, तर हामी लगभग 23 दिनमा बल्ल हामी हिल्साबाट हिँडेर दैलेखतिर आइपुग्यौँ होइन। त्यो हिसाबले चाहिँ नि अब 17-18 दिनको हिसाबले कुरा गर्दाखेरि त्यो सबै त्यो भेग चाहिँ नै अलिक गाह्रो थियो शारीरिक रूपमा। तर त्यस पछाडि फेरि डुङ्गा चढेपछि अर्को खालको समस्या थियो, वा समस्या भन्दा पनि अर्को खालको परिवेश थियो नि त। छालहरूलाई जित्नु छ, फेरि डुङ्गा पल्ट्यो भने के गर्ने, घाइते भइन्छ कि, सुरक्षित भएर जानु पर्यो, फेरि यात्रा टुङ्ग्याउनु छ, इन्डिया पनि जानु छ। त्यो भएर चाहिँ सबै हिसाबले व्यवस्थापन भयो, तर आफ्नै खालका चुनौतीहरू थिए। मानसिक चाहिँ तिब्बतमा, शारीरिक नेपाल छिरेपछि, र अब मजा सँगसँगै डर पनि फेरि पानीमा पसेपछि। अनि भारत छिरेपछि चाहिँ फेरि बरु त्यहाँ चाहिँ अब गर्मी सर्मीको कुरा मात्रै हो, नभए बाटो साटो धेरै राम्रो, तर अब मान्छे मान्छे सबै कुरा त्यो हिसाबले हेर्दाखेरि भारतमा चाहिँ अलिक फरक परिवेश होइन। हामी त्यो हिसाबले हामीले त्यो गऱ्यौँ।
यात्रा सकिसकेपछि बल्ल ढुक्क भयो कि अब चाहिँ यो सफल भयो अनि एकदम एउटा लामो सास फेर्नुभयो।
मजा आयो। अब ओहो हामीले यस्तो गरियो है भन्ने लाग्यो, सोचेको पनि होइन सुरुमा त, तर त्यत्रो यात्रामा आइयो। फेरि अब पहिला पहिला मान्छेहरू 10 दिन 12 दिन हिँडेर आउँथे, हाम्रै हजुरबाहरू पनि कैयौँ दिन हिँडेर नुन लिएर आउनुभयो होइन। मै काठमाडौँ आउँदा पनि एक दिन हिँडेर बल्ल बस देखेको हो। 2-4 दिन हिँड्ने त हामी अगाडिको पुस्ताको सामान्य कुरा हो नि त, काठमाडौँ हिँडेर आउनु पर्थ्यो। तर अहिले चाहिँ नि 45 दिन हिँड्ने, 45 दिनलाई यात्रा गर्ने, त्यो पनि फेरि हिँड्ने गुड्ने भन्ने कुरा चाहिँ अलि ठुलो हुँदो रहेछ। अनि हिमालय पर्वतको पारिपट्टि जाने र फेरि त्यो हिमालय पर्वत काटेर खोलैको किनारै किनार नेपाल पुरै सिद्ध्याएर अनि भारत गएर त्यहाँबाट फर्किने, त्यो 2000 किलोमिटर जतिको यात्रा 45 दिनमा गर्दाखेरि त ओहो के गरियो, कहाँ आइयो, कहाँबाट भन्ने जस्तो चाहिँ भयो। तर त्यो माथिबाट तिब्बतमा एउटा पनि रुख नभएको पठारबाट छिर्दै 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 आएर मान्छे नभएको तिब्बत, थोरै मान्छे भएको पठारबाट, थोरै रुख भएको पठारबाट चाहिँ नि मान्छे मान्छे भएको भारतमा पुग्दाखेरिको त्यो सांस्कृतिक विविधता, नदीको त्यो विविधता, जलचरको विविधता, ढुङ्गा माटोको विविधता, यो धेरै कुरा एकदम विविध खालको विषयहरू हेर्न पाइयो, जुन चाहिँ गजबै भयो भन्नुपर्छ।
ती सबै कुरा त सायद किताबमा पनि अटाउँदैनन् अझै
नअट्ला। यो किताबमा त 25% पनि अट्या छैन होला, किनभने जति धेरै कुरा देखेको हो त्यो लेख्न सकिएन, किनकि हेर्दैमा लेख्न सकिन्छ भन्ने छैन।
भन्।
अनि त्यसैले अब यो किताब चाहिँ नि देखेको भोगेको 25% वा 30% जति होला।
यहाँले लामो समय पत्रकारिता गर्नुभयो, बिबिसी नेपाली सेवामा काम गर्नुभयो, Ujyaalo, 90 network, the Himalayan Times अङ्ग्रेजीमा पनि काम गर्नुभयो। एउटा पत्रकार भइसकेपछि यो लेखक बन्न चाहिँ कतिको सघायो यो ब्याकग्राउन्डले?
धेरै सघायो। किताब त मैले विज्ञान पढेको हो, म वातावरण विज्ञानको विद्यार्थी हो, मैले मास्टर्स डिग्री गरेको इन्भाइरोमेन्ट साइन्समा। अनि विषयगत रूपमा मलाई त्यति धेरै गाह्रो थिएन, अलिअलि म बुझ्थेँ, अलिअलि मलाई थाहा थियो, अलिअलि मैले पढेको पनि थिएँ। तर पत्रकारिताले मलाई के गर्यो भन्दा चाहिँ पत्रकारिताले चाहिँ मलाई कसरी विषयलाई लेख्नुपर्छ त, कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरा सिकायो, त्यो स्टोरी टेलिङको कुराहरू, अनि कसरी सामान्यकरण गर्ने, सरलीकरण गर्ने भन्ने कुरा सिकायो, अनि आफूले के कुरा जानेको छ त्यो कुरालाई कसरी भन्ने त, कसरी लेख्ने त भन्ने कुरा सिकायो। त्यस कारणले गर्दा लेखनलाई त एकदमै धेरै महत्व के अरे यसले सहयोग गर्यो। अनि अर्को चाहिँ नि मैले विज्ञान अलिअलि पढेको, अलिअलि बुझेको कारणले गर्दाखेरि चाहिँ नि केही कुरा बुझ्न चाहेँ भने मैले बुझ्न सक्ने भएँ। जस्तो ढुङ्गालाई म थोरै बुझ्न सक्छु, माटोमा थोरै बुझ्न सक्छु, पानीमा थोरै बुझ्न सक्छु, जलवायुमा थोरै बुझ्न सक्छु भनेपछि मलाई अरू चिज खोज्नु पर्यो भने पनि त्यति गाह्रो भएन जति अरूलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा चाहिँ मैले यसलाई यो खोलाको मात्रै कुरा पनि छैन, नदीको मात्रै कुरा पनि छैन, ढुङ्गा मात्रै पनि छैन, माटो मात्रै पनि छैन, जलचर मात्रै पनि छैन, यो सबै कुराहरूलाई चाहिँ यो प्रस्तुतिकरण कसरी गर्ने भन्ने कुरा चाहिँ नि मलाई पत्रकारिताले सिकाएको हुनाले लामो समय मैले त्यो काम गरेँ। अनि विज्ञान र पत्रकारिता मिसाउँदाखेरि चाहिँ नि अब लेखक हुँदाखेरिको एउटा अब गाह्रो के हुन्छ भने अब लेखक किताबलाई कस्तो गराउने भन्ने हुन्छ, कति समेट्ने कति नसमेट्ने भन्ने कुराहरू हुन्छन्। अनि अब पत्रकारिता गरेको हिसाबले यो कुरा चाहिँ नि यसरी भन्यो भने, यसरी लेख्यो भने चाहिँ पाठकले पढ्लान् कि वा चासोको विषय होला कि भन्ने आफूले त 10, 15, 20 वर्षसम्म हेरियो नि त पाठकले के पढ्नु चाहन्छन्, कसरी पढ्छन् भन्ने हिसाबले त्यसले थोरै सहयोग चाहिँ धेरै धेरै सहयोग गर्यो, थोरै त होइन। अनि पक्कै पनि पत्रकारिताले मलाई लेखन शैलीमा प्रस्तुति गरायो।
शैलीको बारेमा प्रस्तुति।
अर्को चाहिँ विषयलाई पनि गहन विषयलाई पनि सरल तरिकाले प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा पनि मैले सिकेँ, जुन चाहिँ नि यो किताबमा प्रयोग भयो।
किताबका रूपमा यो पहिलो हो तपाईँको,
हो, पहिल्यै हो,
कस्तो अपेक्षा गर्नुभएको छ यो किताबबाट?
थाहा छैन। अब किताब लेखेँ आफूलाई भयङ्कर लाग्छ होइन, सबैलाई आफ्नो किताब मैले एकदम भयङ्कर गरेँ भन्ने लाग्छ, पाठकलाई कस्तो लाग्छ मलाई थाहा छैन। तर मैले लेखेको कुराहरू चाहिँ मैले गएको 10-15 वर्ष मैले लामो समय अङ्ग्रेजीमा लेखेँ, अनि पछि नेपालीमा लेख्न थालेपछि चाहिँ पाठकहरूको जुन रुचि मैले देखेँ, उहाँहरूलाई चाहिँ त्यो पढ्न चाहेको कुरा चाहिँ खासै नेपालीमा रहन्छ भन्ने पनि मलाई लाग्यो। अनि मैले लामो लामो लेखहरू लेख्न थालेँ, एकदम रुचि दिएर पढ्ने, अनि जसले पढ्छ उसले एकदम सिरियस भएर पढ्ने, पढेपछि त यादै गर्ने, तपाईँले यो भन्नुभएको थियो, तपाईँको शीर्षकै यो थियो, मलाई अहिलेसम्म यो शीर्षकले एकदम हल्लाइरहेछ भन्ने खालको।
निश्चय नै मलाई पनि त्यो फिल भयो कि यहाँले अब पछिल्लो समय लामा लेखहरू लेख्नुभयो, जङ्गलको बारेमा, माटोको बारेमा लेख लेख्नुभयो। त्यो टेक्निकल विषय भए पनि उपन्यास पढे जस्तो एउटा झल्को त्यो आउँछ, लङ फर्ममा भए पनि 2000, 3000, 4-5 हजार शब्दको भए पनि कतिको फिडब्याकहरू आउँछ, चासो कति दिँदा रहेछन् मान्छेहरूले?
हजुर, अब अहिले एकदम त्यो क्विक जमाना छ होइन, अब 30 सेकेन्डको भिडियो हेर्ने, टक्क लाइक गरेर अर्को हेरिहाल्ने होइन, एकदम त्यो लिबर्टी छ नि त अहिले। अब लामो चिज पढ्दैन मान्छेले भन्ने छ, तर मलाई के लाग्छ भने चाहिँ नि राम्रो चिज पायो भने अब लामो चिज लाखौँ करोडौँ नपढ्लान्, तर जसले पढ्छ उसले चाहिँ एकदम एकदम सोचेर बुझेरै पढ्छ। त्यसैले यो लामो चिज सिरियस कुराहरू पनि पढ्ने मान्छेहरू छन् र पाठकहरूले चाहिँ मलाई लाग्छ नेपालमा खास गरेर कन्टेन्टको हिसाबले नेपालमा विविधता कम छ।
एउटै विषयमा धेरै लेखिएको छ, तर धेरै विषयमा धेरै लेखेको छैनन्। त्यस कारणले गर्दा अरू त्यस्तै धेरै विषयहरू आयो भने पाठकलाई पनि छान्न पाइयो, कसैलाई यो चिज मन पर्ला, कसैलाई त्यो चिज मन पर्ला होइन। त्यस कारणले गर्दा चाहिँ मेरो जुन क्षमता हो, मेरो जुन ज्ञान हो वा मैले अलिअलि जानेको कुराहरू छ, त्यसलाई चाहिँ म यसरी प्रस्तुत गर्छु भन्ने लागेर गरेको हो। फिडब्याक चाहिँ मलाई राम्रै नै आएको छ, किनभने मैले अब जुन हिसाबले सोचेको थिएँ मान्छेहरूले पढ्दैन भन्ने, तर लेखहरू लेख्दाखेरि चाहिँ नि जुन जुन तहमा पढ्नुहुन्छ पाठकले, त्यो पढेको देख्दाखेरि चाहिँ नि पढ्ने मान्छेहरूको जमात सानो होला, तर त्यो जमात चाहिँ राम्रै छ। तर अब यो अहिलेको यङहरूले के पढ्छन्, कसरी पढ्छन् त्यो आफ्नो कुरा होला, तर उनीहरूले पनि कन्टेन्ट खोजिरहेछन् भन्ने मलाई लाग्छ, जुन चाहिँ नि हामीले दिन सकिरहेको छैनौँ। र यो किताबले सम्भवतः यो यात्रा गर्ने, प्रकृतिलाई बुझ्ने, फेरि यो किताब चाहिँ कस्तो पनि होइन भने नदी जोगाउ भन्ने मात्रै कुरा होइन। जस्तो कर्णालीको मान्छेहरूलाई त बिजुली पनि चाहिएको छ नि त। त्यहाँदेखि म पत्रकार भएको हिसाबले चाहिँ नि मान्छेहरूको आवाज के छ त्यो पनि यहाँ छ। कोही मान्छे 80 वर्षको भयो बिजुली देखेको छैन। यही देशमा मान्छे 100 110 वर्ष अगाडि बिजुली बालेर मरेको थियो, आज पनि मान्छे बिजुली नदेखिने मरिरहेको छन् कर्णालीमा होइन। भनेपछि त्यहाँ त दुःख छ नि त, दुःख चाहिँ छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको विचार के छ, म सबैको विचारहरूलाई चाहिँ नि यो प्रस्तुत गरेको छु। यो किताब चाहिँ म सकेसम्म पत्रकार भएर देखेर र मान्छेहरूको विचारहरू चाहिँ यो किताबमा पसोस्, छिरोस् भनेर चाहिँ विभिन्न पात्रहरूलाई मैले किताबमा बोलाएको छु र उहाँहरूको कुरा भन्न लगाएको छु।
पछिल्लो समय यहाँको लेखाइ हेर्दाखेरि बढी माटो, जङ्गल, प्रकृति होइन, यही विषयमा केन्द्रित छ। त्यो यही विषयमा चाहिँ लेख्न किन मन लाग्छ यहाँलाई?
यस्तो भयो, म पत्रकार भएकै खास त्यो कारणले हो। अब सबैले अरू खालको पत्रकारिता गरि नै रहेको थिए, म चाहिँ रेडियोमा एकचोटि गएँ अनि रेडियोमा गएपछि मेरो आवाजले मलाई अलिअलि सहयोग गर्यो र म पत्रकार भएँ। अनि मलाई के लाग्यो भने चाहिँ नि यो विषय जटिल त छ, तर यो त सबैले भोग्ने विषय हो नि त। तपाईँ पनि पानी खानुहुन्छ, तपाईँ पनि यही भूगोलमा बस्नुहुन्छ होइन, तपाईँले पनि ढुङ्गा माटोमै जीवनयापन गर्नुहुन्छ, तपाईँलाई पनि रुख चाहिन्छ। भनेपछि यो त सबैलाई चाहिने कुरा त हो नि, तर यसलाई बुझ्न पो थोरै ज्ञान बढी चाहिने हो त। त्यस कारण गर्दा चाहिँ यो जटिल विषय होइन, यसलाई बुझ्न खोज्यो भने चाहिँ बुझ्न सकिन्छ। अनि मैले वातावरण विज्ञान पढेको हिसाबले यो मैले बुझेको ज्ञान वा मैले अरू अरू बुझ्नेहरू जो छन् उनीहरूसँग कुरा गरेर पनि बुझाउन सक्छु। त्यस कारण गर्दा मैले यो भन्नुपर्छ, ढुङ्गा, माटो, पानी, हावा, यो कुरा चाहिँ मलाई थोरै थाहा छ र मैले भन्नुपर्छ भन्ने लाग्यो। र अन्तिममा हेर्दाखेरि चाहिँ नि यसलाई बुझ्नु जरुरी पनि छ नि त, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे सामाजिक होस्, पत्रकारले होस्, अरू सबैले प्रकृति त बुझ्नु त पर्यो नि त। त्यस कारण गर्दा यो विषयलाई मैले सरल तरिकाले लेख्न जाने भने धेरै पाठकले पढ्नुहुन्छ वा पढ्न सक्नुहुन्छ भन्ने लागेको हुनाले चाहिँ मेरो साथीहरू धेरैले अनुसन्धान गर्छन्, अध्ययन गर्छन्, उनीहरू वैज्ञानिक पनि भए, तर मलाई चाहिँ नि उनीहरूले गरेको कामलाई तानेर पाठकसम्म पुर्याउने जुन बिचको जुन सम्बन्ध स्थापित गर्ने काम म गर्न सक्छु भन्ने मलाई लाग्यो र म पत्रकारितामा छिरेँ। त्यसलाई नै बढावा दिनलाई मैले लेखेको हो। र यो किताब चाहिँ नि लेखभन्दा अलि माथि, अलि लामो, अलि ठुलो, अलि फरक खालको होस् भन्ने हिसाबले चाहिँ नि यो ढुङ्गा, माटो, जलवायु, पानीलाई लेख्न जोड दिइरहेको छु।
त्यो विषयलाई बढी जोड दिनुभयो। एउटा पाठकका रूपमा चाहिँ तपाईँलाई कस्ता खालका किताबहरू पढ्न मनपर्छ?
म अब विभिन्न खालको किताबहरू पढ्छु होइन। मलाई इतिहासमा एकदम धेरै रुचि छ। मलाई फेरि इतिहास भनेको मान्छेको मात्र इतिहास होइन। यहाँ चाहिँ के हुन्छ भने अब 200 वर्ष अगाडिको इतिहास, 50 वर्ष अगाडिको इतिहास, हाम्रो गएको 30 वर्षको इतिहास भन्ने हुन्छ। तर पृथ्वी त 4.5 अर्ब वर्ष पुरानो छ नि त। अनि पृथ्वीको लामो इतिहासहरू छन् जुन ढुङ्गामा लेखिया होला, माटोमा लेखिया छ, रुखमा लेखेको छ, पानीमा लेखेको छ। अहिले पनि हामीले 8 लाख वर्ष अगाडि कति कार्बन डाइअक्साइड थियो भनेर चाहिँ हिउँ निकालेर त्यहाँबाट थाहा पाउँछौँ होइन। त्यसैले मलाई चाहिँ यो नन फिक्सन तर यो के भन्छ अब यो लामो इतिहास भएको खास नेचरसँग जोडिएका किताबहरू पढ्न मन लाग्छ। ट्राभलमा गएर लेखेको किताबहरू पढ्न मन लाग्छ। म फिक्सन पनि पढ्छु, आख्यान पनि पढ्छु। त्यसले चाहिँ आख्यानले तपाईँलाई चाहिँ त्यो कुनै विषयलाई हेर्ने दृष्टिकोण बनाउन सहयोग गर्छ। अनि म चाहिँ के भन्छु भने नन फिक्सन वा गैर आख्यानमा पनि थोरै आख्यान मिसायो भने त्यसले पाठकलाई अझै राम्रो गरी सोच्न सहयोग गर्छ।
होइन। जस्तो माटोको बारेमा लेख्नुभयो भने माटो कति प्रकारका छन् भनेर सुरु गऱ्यो भने त किताब त्यो त कोर्स बुक जस्तो भयो नि त।
हो, त्यो कुनै
तर माटोलाई तपाईँले जीवनसँग जोड्नुभयो होइन, र तपाईँले आफूले आफूलाई जोड्नुभयो भने त मान्छेले ओहो माटो त फरक चिज रहेछ भन्छ नि त। त्यस कारण गर्दा मलाई चाहिँ नन फिक्सनमा जानेको केही कुराहरू जुन चाहिँ नि गैर आख्यानको कुराहरू छ त्यसलाई चाहिँ नि के अरे फिक्सनमा के अरे पाएको केही कुराहरूलाई लिएर आएर नन फिक्सनमा ल्याएर जोड्ने र साहित्यलाई अलिअलि साहित्य, अलिअलि विचार, अलिअलि विज्ञान मिसायो भने मान्छेले राम्रोसँग बुझ्छ भन्ने मलाई लाग्छ र म त्यसरी बुझ्न सक्ने खालको किताबहरू पनि पढ्छु।
नन फिक्सन
त्यसैले आख्यान गैर आख्यान दुवै र अलिकति इतिहास, खास गरेर प्रकृतिसँग जोडिएको लामो इतिहास, भूगर्भ, पानी, रुख होइन, यो खालको इन्भाइरोमेन्टल हिस्ट्री त्यो पनि एउटा छ, जियोलोजिकल हिस्ट्री पनि भयो।
दुइटै।
अनि यो सबै कुराहरू चाहिँ मलाई आकर्षण गर्ने किताबहरू चाहिँ म अलिक बढी पढ्छु। अनि अलिक धेरै लेखहरू, लामो लामो लेखहरू हुन्छन्, तपाईँ न्युयोर्करमा पढ्नु भने एकदम लामो लेखहरू आउँछ जुन चाहिँ तपाईँलाई 8000, 6000, 8000 वर्डका लेखहरू पनि हुन्छन्, त्यस्तो लामो खालको होइन। अनि त्यस्तो खालको म्यागजिनहरू पनि हुन्छन्, अहिले अनलाइन धेरै म्यागजिनहरू आइसके, जस्तो एन्थ्रोपोसिन भन्ने एउटा म्यागजिन छ। यस्तो खालको यो तपाईँलाई पर्सपेक्टिभहरू दिन सक्ने खालको म्यागजिनहरू पनि पढ्छु।
अहिले हप्ता हप्ता किताबहरू छापिएका छन्, तर कतिपयको नामै पनि हामी अब सम्झिन सक्दैनौँ। नेपाली साहित्यमा अथवा नेपाली यो हाम्रो पाठकहरूका लागि कस्तो खालको किताब लेखिनुपर्छ?
मलाई लाग्छ अब विविधता चाहिँ हाम्रोमा एकदम कम छ। त्यसको एउटा कारण के होला भने जस्तो एउटा तपाईँ विषयमा प्रवेश गर्नुभयो भने त्यो विषयमा प्रवेश गरेर त्यसलाई अनुसन्धान गर्ने होइन, अनि त्यसलाई चाहिने राम्रोसँग लेख्नलाई चाहिँ तपाईँलाई रिसोर्स, स्रोत चाहियो, पहिला ज्ञान चाहियो अनि स्रोत चाहियो र बजार चाहियो होइन। सबै कुरा नमिलेको पनि हुनसक्छ, तर नेपालमा चाहिने एउटै ढर्राको किताबहरू सबैले लेखेको कारणले गर्दाखेरि चाहिने पाठकले किताब धेरै नपढेको हो कि भन्ने मलाई लाग्छ। फरक फरक खालका किताबहरू, फरक फरक विषयगत किताबहरू, र विषयगत किताब भनेको तपाईँले टेक्स्ट बुक होइन, विषयगत भनेको चाहिँ नि अर्को विषयमा पनि सबैले बुझ्ने गरी लेख्ने होइन। जस्तो अमेरिकामा वा बेलायतमा गर्छन्, एकदमै धेरै हुन्छ। विज्ञानलाई पनि फरक तरिकाले लेख्ने, एउटै तपाईँको एउटा सानो किताब भनौँ न क्यामेराको इतिहास होइन अथवा फ्रिजको इतिहास इक्जाम्पल भनेको एउटा सानो विषयलाई पनि ठुलो गराएर लेख्न सक्ने र बुझ्ने गरी लेख्न सक्ने त्यस्तो खालको किताबहरू लेख्न सक्यो भने ठिक हुन्थ्यो। र नेपालमा धेरै विविधता छ हामीसँग। हामीले चराको बारेमा लेखेको खासै पाउँदैनौँ, चरा कति प्राकृतिक प्रजातिका छन्, चरा कहाँ पाइन्छन् भन्ने होला, तर साँच्चै त्यो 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 चरा सम्बन्धी चरा कति प्रजातिका हुन्छन् भन्ने होइन कि चरालाई तपाईँले त्यो चराबारे पढ्न सक्ने किताब त तपाईँले भेट्नुहुन्न होइन। हामीसँग यस्तो विविधता छ, के अरे जैविक विविधता छ, हामीसँग भौगोलिक विविधता छ। यस्तो खालको विविध विषयहरूमा यदि अब यो सबै चाहिँ लेखकले लेख्न सक्दैन, तर अरू विषयमा काम गर्ने अनुसन्धानकर्ताहरूले, वैज्ञानिकहरूले पनि यो पपुलर राइटिङलाई, जस्तो म पपुलर राइटिङको लागि किताब लेख्छु भन्ने सोचेर काम गरिदियो भने उहाँहरूले जुन ज्ञान ल्याउनुहुन्छ त्यो ज्ञानलाई चाहिँ नि सबैले बुझ्ने गरी प्रस्तुत गर्ने माहौल बन्यो भने सायद हाम्रो पाठकलाई धेरै सहयोग हुन्थ्यो होला, जुन चाहिँ हाम्रोमा धेरै कम छ।
तपाईँलाई कुन समयमा लेख्न मनपर्छ?
समय नै भन्ने त छैन, तर मलाई अब दिनमा आधा एक घन्टा कुनै बेला चाहिँ म राति चाहिँ खासै लेख्न सक्दिनँ, धेरै बस्न सक्दिनँ। म दिउँसो अथवा बिहान पनि लेख्न सक्छु,
कि यो लेखिसकेपछि रिराइट चाहिँ कति गर्नुहुन्छ?
धेरै नै गर्छु। किनभने मलाई के डर लाग्छ भने चाहिँ कुनै कुरा मैले लेखिसकेपछि त्यहाँ गल्ती भयो भने त मेरो नाममा छ नि त त्यो त होइन। अनि यति मान्छेले मलाई तपाईँलाई किन विश्वास गर्छ, पत्रिकालाई किन विश्वास गर्छ, टिभीलाई किन विश्वास गर्छ, रेडियोलाई किन विश्वास गर्छ भन्दाखेरि चाहिँ उसले एकचोटि विश्वास गुमायो भने फेरि फर्केर आउन गाह्रो हुन्छ। त्यस कारणले गर्दा लेख्ने भनेको तपाईँको नाममा लेख्ने भनेको गाह्रो काम हो। त्यही भएर सकेसम्म कम गल्ती होस्। मैले अन्तर्राष्ट्रिय रूपमा पनि के अरे पत्रकारिता गरेँ, अनि त्यहाँ पनि एकदमै धेरै प्रोसेसमा गएर छाप्नुभन्दा अगाडि धेरै प्रक्रियाहरू पुरा गरेर लेखहरू लेख्ने गर्छौँ हामी होइन। अनि मलाई चाहिँ नि अब यो मैले लेखेको कुरा चाहिँ सकेसम्म गल्ती नभइकन जाओस् भन्ने लाग्छ, त्यो हिसाबले एउटा। अनि अर्को चाहिँ नि आज जे कुरा सोचेको हो जुन तरिकाले त्यो केही दिनमा फरक पनि हुनसक्छ फेरि होइन। त्यस कारणले गर्दा लेखेर झ्याप्पै पठाइहाल्नुभन्दा चाहिँ एकछिन रोकेर एकछिन आफैले फेरि पढेर, अनि म चाहिँ फेरि कस्तो गर्छु भन्दा लेखेपछि पढ्छु, किनभने मलाई त्यो रिदम मिलाउन पर्छ कि खास। म त रेडियोमा पनि काम गरेको, अनि सबै हामीले स्क्रिप्ट पढ्ने पनि हो पहिलेदेखि नै। अनि म लेखहरू पढ्छु, अनि मलाई पढ्दाखेरि मजा आउनु पऱ्यो, त्यो सेन्टेन्स त्यस्तै मिल्नु पऱ्यो, आफै पढ्ने होइन।
आफै पहिलो पाठक।
अनि 3-4 चोटि पढेर रिसाइट गर्ने मजाले, अनि चिच्याएरै पढ्ने, एक्लै पढ्ने। अनि त्यो लेख पढ्दाखेरि चाहिँ त्यो लेखमा कहीँ कहीँ केही कुरा बिग्रिएको छ भने त्यो बन्छ फेरि। त्यस कारणले पहिला लेखेपछि अनि फेरि पढेर अनि मात्रै छाप्नलाई पठाउँछु म प्रायः, त्यस्तो गर्छु।
एउटा लेखकका लागि अध्ययन कति जरुरी छ?
लेख्नुभन्दा बढी जरुरी छ, किनभने नपढिकन त लेख्न सकिन्छ, तर पढ्नु भनेको चाहिँ कस्तो कुरा हो भन्दा अरूले 10 वर्ष लगाएर जानेको कुरा तपाईँले 10 मिनटमा थाहा पाउनुहुन्छ होइन। अर्काले कुनै 10 वर्ष लगाएर कुनै चिज थाहा पायो, लेख्यो भने तपाईँलाई के लिबर्टी भयो भन्दा 10 मिनटमा तपाईँ थाहा पाउनुहुन्छ। भनेपछि अरूले त्यस्तो मेहनत गरेर थाहा पाएको कुरा तपाईँले थोरै पढ्दा थाहा पाउनुहुन्छ भने त त्यो गर्नै पर्यो। अनि पढ्दाखेरि एउटा कुरा के हुन्छ भने तपाईँको विषयगत रूपमा अरू रूपमा पनि तपाईँको त्यो सोच्ने दायरा बदलिन्छ कि। त्यही भएर पत्रकारिता गर्ने धेरै साथीहरूलाई अब जस्तो पढ्नुपर्छ पढ्नुपर्छ भन्ने कारण चाहिँ पढेपछि मात्रै तपाईँको विचारहरू बन्छन्, तपाईँ अलिक बलियो विचार बनाउन सक्नुहुन्छ, मच्योर विचार भन्छ नि, त्यो खालको हुनसक्छ। त्यसले पढ्नु चाहिँ मलाई लाग्छ म धेरै नै जस्तो दिनमा 1-1.5 घन्टा त म कुनै न कुनै हिसाबले पढ्छु, चाहे त्यो लेख होस् चाहे अरू कुनै हिसाबले होस्। तर
तपाईँका फेभरेट लेखक र तपाईँका फेभरेट किताबहरू के के छन्?
लामो सूची छ, त्यसमा चाहिने यही नै त्यही भनेर
त्यसो भए लामो सूची छ भने अरू आम पाठकहरूलाई चाहिँ सजेस्ट गर्नु पर्यो भने 5वटा किताबहरू पढ्नै पर्नेको लिस्टमा के के नाम दिनुहुन्छ?
मैले ठ्याक्कै सोचेको छैन होइन, किनभने मलाई अब मिक्स गरेर हेर्नु पऱ्यो। अब यो इन्भाइरोमेन्ट साइन्स, अब फिक्सन जस्तो मैले अहिले पनि 3-4वटा त पढिरहेको छु मैले।
फरक विधाका फरक किताब छन्,
सबै किताबहरू उस्तै हुँदैनन्, तर सबै किताबमा केही न केही हुन्छ। त्यही भएर चाहिँ नि मलाई के लाग्छ भने तपाईँलाई के कुरामा चासो छ त्यो विषयमा जुन किताब पढ्दा पनि हुन्छ। अनि किताब चाहिँ नि अरूले भनेकै आधारमा पढ्ने भन्दा पनि तपाईँले जे मन पराउनुहुन्छ त्यो मलाई मन नपर्न पनि सक्छ होइन। त्यस कारणले गर्दा आफ्नो चोइसको कुरा पनि हो। म चाहिँ के भन्छु भने यदि कोही पाठकलाई चाहिँ तपाईँ एउटा मात्रै कुरा पढ्नुहुन्छ भने त्यो चाहिँ नगर्नुहोस्। तपाईँलाई थोरै इतिहास पनि चाहिन्छ, तपाईँले थोरै राजनीति पनि बुझ्नुपर्छ, तपाईँले थोरै प्रकृति पनि बुझ्नुपर्छ, थोरै समाज पनि बुझ्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ आफूलाई अलिक ठुलो दायरामा राख्ने हो भने मिक्स गर्ने किताबहरू पढ्ने। जस्तो म बायोग्राफी पनि पढ्छु, म फिक्सन पनि बेला बेलामा पढ्छु, नन फिक्सन पनि फेरि बेला बेलामा पढ्छु। थोरै अलिकति कुनै गाह्रो विषय छ भने त्यहाँ बरु नबुझे पनि पढ्ने होइन। अनि एउटा भाषामा पढिरहनु भएको छ भने सकेसम्म अर्को भाषामा पढ्न सिक्नुहोस्। जस्तो त्यो भयो भने के हुन्छ भने जस्तो अङ्ग्रेजी भाषामा तपाईँसँग दखल नभए पनि तपाईँले पढ्न सुरु गर्नुभयो भने त 3-4वटा किताब पढ्ने बित्तिकै तपाईँ बानी पर्न थाल्छ नि त। त्यस कारणले गर्दा चाहिँ एउटा चाहिँ भाषागत हिसाबमा पनि दायरा ठुलो बनाउने र विषयगत हिसाबमा पनि गराउने। त्यो गर्दा के हुन्छ, तपाईँको वर्ल्ड भ्यू फरक हुन्छ, तपाईँको सोच्ने तरिका फरक हुन्छ। त्यस कारणले गर्दा म चाहिँ नि यही किताब भनेर चाहिँ भन्दिनँ होइन। अब मेरो किताब पढ्नु होला भन्नु त भएन होइन, तर आफूलाई मन लागेको चिज पढ्ने हो। जस्तो मैले अहिले म फेरि अब एउटा किताब सकाएर अर्को किताब पढ्दिनँ होइन, म सँगसँगै पढ्छु।
सँगसँगै पढ्नु।
एउटा 3-4 ठाउँमा राख्ने अनि झोलामा एउटा किताब हालिराख्ने। कहीँ यसो कोही साथीले बोलायो, अब तपाईँ आधा घन्टा अगाडि पुग्नुभयो, आधा घन्टा पढिदिइहाल्नुहोस्, 10 पेज सकिहाल्छ। अनि हेर्दा हेर्दा तपाईँ के हुन्छ भने वर्षभरि हेऱ्यो भने त 15-20वटा किताब पढिसकिन्छ कि। अनि किताब भनेको चट्ट तपाईँ सुतेर मात्रै पढ्ने कुरा होइन, अनि झोलामा हाल्यो भने कहीँ न कहीँ कहीँ न केही के गर्दा गर्दै पनि पढिन्छ। त्यसैले किताब पढ्नको लागि समय छुट्याउनु त गजब हो, राम्रो हो, भएन भने पनि झोलामा एउटा राखेर पढ्यो भने चाहिँ त्यसले तपाईँलाई सहयोगै गर्छ।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद र यहाँको छालबाटोको लागि धेरै धेरै शुभकामना छ।
तपाईँलाई पनि धन्यवाद, यो किताब को बारेमा मलाई बोल्ने अवसर दिनुभयो, एकदम धेरै धन्यवाद।